शासन सत्ता युवाले लिने हो पर्याय, बलिदान दिने हो, देश कस्तो बनाउने हाम्रै हातमा छ। ए युवा देश कस्तो बनाउने हाम्रै हातमा छ। अघि बढौँ शिर ठाडो बनाउँदै, केही परे जनता साथमा छ।
नमस्कार, म हुँ वीरेन्द्र ओली। सूचना, मनोरञ्जन र अन्तर्वार्ता एकैसाथ भनेर हामीले कार्यक्रम गरि नै रहेका छौँ। पछिल्लो समयमा अलिक कमै आएका छौँ र कमै आए पनि हामी अपडेट चाहिँ भइरहेका छौँ। हाम्रो फेसबुक पेज साथै युट्युबबाट हामी एकैसाथ आउने गर्छौँ र आज भने विशेषमा धेरै बोल्ने छैन, थोरै बोलेर नै कार्यक्रमलाई अगाडि लानेछु। पछिल्लो समयमा सर्जक गायक सँगसँगै उहाँले शिक्षण पेसालाई पनि सम्हालिराख्नु भएको छ। उहाँका विभिन्न बाटाहरू फेर्दै गएका छन्। उहाँ हामीसँग हुनुहुन्छ, अशोक ओली परिवर्तन भनेर हामी चिन्छौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
नमस्कार, जलजला बहस युट्युब टिभीहरू बस्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म अशोक ओली परिवर्तनको पनि हार्दिक नमस्कार।
मैले अघि भने थोरै गायक सर्जक भने अहिले शिक्षण पेसातिर आउनु भएको छ। ठ्याक्कै परिवर्तन भयो नि त अहिले त, होइन? नाम पनि परिवर्तन छ, बाटाहरू पनि परिवर्तन भइरहन्।
खासमा यो गीत सङ्गीतको कुराहरूतिर पनि रुचि राखियो, आफ्नो इच्छा पुरा गर्न गीत सङ्गीतलाई पनि प्राथमिकता दिइयो र 5-7 वर्षको अन्तरालपछि फेरि एउटा चाहिँ पेसालाई स्थायित्व दिन, आफ्नो शैक्षिक योग्यतालाई पनि सदुपयोग गर्ने सन्दर्भमा गीत सङ्गीतको यात्रा सँगसँगै शिक्षण पेसालाई अँगालेको कुरा, यो तपाईँले भनेको कुरा सही नै हो।
तपाईँ त अहिले त स्थायी भइसक्नुभयो होइन, थायी भइसक्नुभयो भनौँ न। थायी भनेर चिन्छन् अझ मान्छेले, थायी जागिर हो कि अस्थायी जागिर हो भन्छन् मान्छेले। तपाईँ पढ्दै पनि हुनुहुन्थ्यो अनि फेरि गीत सङ्गीतमा पनि आबद्ध हुनुभएको थियो। त्यो दिमाग तपाईँको अहिले धेरै चल्दो रहेछ। अब जोसुकै मान्छे त गीत सङ्गीतमा गयो भने शिक्षण पेसातिर आएको कमै देख्छौँ नि हामी, होइन?
खास गरी यो मान्छेको इच्छा शक्ति, रुचि र सँगसँगै लगनशीलता र मेहनत भर पर्दो रहेछ। खास गरी अब गीत सङ्गीत सँगसँगै अध्ययनलाई पनि सँगसँगै अगाडि बढाउँदै गर्दा गीत सङ्गीतको कुरा सँगसँगै अब यो शिक्षण पेसाको कुराहरूलाई पनि एउटा चाहिँ अहिले एउटा यो स्थायी पेसामा चाहिँ सुरुवात गरियो भनौँ।
गीत सङ्गीतलाई पनि निरन्तर दिइराख्नु भएको छ कि अहिले शिक्षक मात्रै गर्नु भएको छ?
मैले 4वटा गीत निकालेँ। त्यो निकालिसकेपछि अरू करारमा पनि 2-4 वर्ष काम गरियो, 2-4 वर्ष पत्रकारिता गरियो र अध्ययनलाई सँगसँगै अगाडि बढाइयो र अहिले अब यो स्थायी भइसकेपछि हाम्रो यो परीक्षणकाल भन्ने हुन्छ। अब मेरो परीक्षणकाल सकिँदैछ र विशेष गरी अहिले मेरो मुख्य कुरा शिक्षणमा नै मैले चाहिँ समय दिइराखेको छु र केही समय चाहिँ रोकिएको अवस्था छ।
तपाईँले भर्खर भर्खरै मात्रै भनौँ न, एक वर्षभन्दा बढी भयो जागिर खाएको तपाईँले।
करिब यो चैतमा चाहिँ 1 वर्ष पुग्दैछ परीक्षणकाल।
तपाईँ सुरुवात चाहिँ कलाकारिता गर्नुभयो, फेरि पत्रकारिता पनि गर्नुभयो।
मेरो कलाकारिता, पत्रकारिता, अध्ययन, त्यसै गरी विद्यार्थी पोलिटिक्स लगायतका कुराहरू यो
तपाईँ त अघि मैले भन्न पनि छुट्याएँ, तपाईँ त अझ पोलिटिक्समा पनि आबद्ध हुनुहुन्छ। हाम्रो कुन थियो अहिले त छैन होला, शिक्षक सङ्गठनतिर चाहिँ जानुभयो होला अहिले।
अहिले अब हामी खास पेसागत हकितको लागि आफ्नो पेसागत सङ्गठनमा जोडिने कुरा रह्यो र योभन्दा पहिले ती पनि हुन त विद्यार्थी पोलिटिक्स भनेको खास भोलिन्टियर जस्तै हो। हामीले शिक्षामा हुने विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्नको लागि विद्यार्थीहरूको आवाजलाई बुलन्द बनाउँदै शिक्षामा हुने विकृति विसङ्गतिलाई न्यूनीकरण गर्न आवाजले भूमिका पनि निर्वाह गरियो भने अहिले फेरि शिक्षा क्षेत्रमा इमान्दारिता प्रस्तुत गर्ने, शिक्षण कौशलहरू त्यहाँ देखाउने, सृजनात्मकता देखाउने र शिक्षणलाई कसरी हुन्छ अझै राम्रो बनाउनको लागि प्रयत्नशील हुनुपर्ने ठाउँमा चाहिँ आइपुग्यो अहिले।
विद्यार्थी सङ्गठनमा हुँदाखेरि शिक्षकहरूलाई सुझाव दिँदै यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर सुझाव दिने मान्छे आफै शिक्षक पेसामा पुग्नु भएको छ। कतिको तपाईँलाई प्रभावकारी शिक्षा चाहिँ लागू गर्नुभएको छ तपाईँले पढाउने ठाउँमा। अहिले तपाईँ हुन त हामी तपाईँका फेसबुकहरूतिर देखिरहेका हुन्छौँ, तपाईँले हरेक मोडबाट अगाडि ल्याइराख्नु भएको छ शिक्षालाई, गीत सङ्गीतका माध्यमबाट भयो, अन्य किसिमका नयाँ नयाँ कुराबाट लिइराख्नु भएको छ। कसरी छ तपाईँ अहिले गरिराख्नु भएको शिक्षण?
जस्तो अब यो शिक्षण आफैमा पनि अलिकति चुनौतीपूर्ण पेसा हो। किताबमा भएको ज्ञानलाई विद्यार्थीहरूको दिमागसम्म पुर्याउनको लागि त्यति सजिलो छैन, तर पनि एउटा शिक्षकले इमान्दारपूर्वक शिक्षण गर्न खोज्यो, मेहनत गर्यो र विद्यार्थीहरूको मनोविज्ञानलाई केन्द्रबिन्दुमा राखेर उनीहरूको सिकाइलाई, उनीहरूको भविष्यलाई विशेष चासोका साथ दिएर अगाडि बढ्यो भने केही न केही परिवर्तन गर्न सकिन्छ। र अब यो शिक्षण पेसा अलिकति लामो, हामीले परिणाम पर्खिन अलिकति केही समय पर्खिनु पर्छ। त्यसैले सुरुवाती चरणको कुराहरू सकारात्मक देखिराखेको छ र यसको गुणस्तरको कुरा र यसको परिणामको कुरा हेर्नको लागि केही समय पर्खिनुपर्ने हुन्छ।
शिक्षक पेसाको कुरामा फेरि हामी अहिले आउँला, गीत सङ्गीततिर जाउँ। तपाईँ गीत सङ्गीत चासो गर्नुपर्छ, गाउनुपर्छ अथवा म गायक बन्छु भन्ने सोच चाहिँ पहिले नै बनाउनु भएको थियो?
यो त म कक्षा 2 मा पढ्दै गर्दादेखि नै मैले गीत गाउँथेँ स्कुलमा, शुक्रबारे कार्यक्रमहरू गाउने, अनि त्यसपछि गाउँघरमा हुने अब यो बिहे, अब पूजा लगायतका विभिन्न कार्यक्रमहरूमा, मेला जात्राहरूमा गाउने, क्लबहरूले आयोजना गरेको कार्यक्रममा भाग लिने, दोहोरीतिर पनि चासो राख्ने, गीतप्रति रुचि थियो। त्यो रुचिले गर्दा नै पछि गीत बनाउने गाउनेतिर पनि अग्रसर भइयो।
र रोल्पामा पनि, रोल्पाको पनि पाखापानीमा जन्मेको एउटा ठिट हो, कसरी चाहिँ गीत निकाल्न पुग्यो अथवा कसरी चाहिँ अगाडि बढ्यो, त्यो कुराहरू पनि होला नि अलिअलि बिचमा।
अब यो खास गरी रोल्पाको गङ्गादेव गाउँपालिका सदरमुकामदेखि एकदमै टाढा रहेको, 28 कोस टाढा रहेको भन्ने हामी सुन्नमा आएको छ, यो दूरी यति टाढा छ भनेर। अब हाम्रो
अहिले बाटो पुग्यो, त्यति बेला बाटो पनि पुगेको थिएन।
अहिले बाटो पुगेको अलि घुमाउरोतिर पुगेको छ, तर डाइरेक्ट चाहिँ अझै गङ्गादेव जोडिन सकेको छैन। अझै 1800 मिटर बाँकी छ ट्र्याक ओपन हुन सिधा बाटो, र अरू पालिका भएर घुमेर चाहिँ अलि 2-3 घन्टा नै लगाएर हिँड्नुपर्ने अवस्था छ सडकको अवस्थामा। खास गरी गाउँबाट सदरमुकामतिर लिबङमा बसेपछि सुनसरी कला केन्द्र, लोकदोहोरी प्रतिष्ठानतिर पनि आबद्ध भइयो। लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय आजीवन सदस्य भइयो, लोकदोहोरी प्रतिष्ठान सचिवको भूमिका, त्यसै सुनसरी कला केन्द्र र अब बाल कल्याण जलजला क्याम्पस लगायतका शैक्षिक संस्थाहरूतिर पनि हुने कार्यक्रमहरूको कहिलेकाहीँ सहभागिता जनाइयो, कहिलेकाहीँ नेतृत्व गरियो। र सदरमुकाममा हुने विभिन्न कार्यक्रममा सनिस्टार युवा क्लब र महोत्सवहरूको जुन त्यहाँ हुने कार्यक्रमहरूले पनि अवसरहरू प्रदान गरेको हो, तर त्यो अवसरको सदुपयोग गर्ने प्रयास गरियो।
तपाईँ चिनजान गर्नमा पनि अलि तपाईँ हुन्छ नि एक किसिमको बाठो मान्छे तपाईँ हुनुहुन्छ। सबै सबै मान्छेले त्यहाँसम्म पुग्ने आँट गर्दैन, तपाईँ चाहिँ बोलिहाल्ने अलिक क्षमतावान पनि हो।
अब खास गरी आफूसँग भएको क्षमता देखाउनको लागि अलि अब सक्रिय भइयो भनौँ। अब त्यो सक्रिय भएको कुरा सबैलाई त मन नपर्न पनि सक्छ, कोसिस गरियो। अब त्यहाँ जिल्लातिर हुने मानिसहरूसँग परिचय हुने, विभिन्न संस्थासँग आबद्ध हुने र आफ्नो क्षमतालाई बाहिर प्रस्तुत गर्ने र आफ्नो पहिचान बनाउनुपर्छ भनेर कोसिस चाहिँ गरियो।
त्यो गीत पनि गाउनुभयो काठमाडौँ गएर, तपाईँलाई रोल्पामा सुटिङ बनाउनु भयो क्यारे एउटा पहिला त्यति रोल्पामा सुटिङ नहुने ठाउँमा तपाईँले एउटा चमक पनि देखाइदिनु भयो नि होइन?
रोल्पामा खास गरी हाम्रो लोकदोहोरी प्रतिष्ठानको रोल्पाको निवर्तमान अध्यक्ष मिलन रोका, उहाँ र म क्लासमेट पनि हो, उहाँलाई पनि म सम्झन चाहन्छु। खास गरी म गीत निकाल्न पहिलो गीत एरेन्जको माध्यम अब हाम्रो कृष्ण पुन सरले एरेन्ज गर्नुभएको त्यो गीत हामीले भोइस मार्फत पठाएको थियौँ। उहाँ लोकदोहोरी प्रतिष्ठान अध्यक्ष मार्फत काठमाडौँ गएर हामीले रेकर्ड गऱ्यौँ र भिडियोको पनि रोल्पामा कपिल लामा लगायतका केन्द्रीय स्तरमा राम्रै स्थापित भइसकेका डाइरेक्टरहरू राजेश घिमिरे क्यामेराम्यान, विमल अधिकारी, रामु खड्का लगायतका अब राष्ट्रिय स्तरका कलाकारहरू लिबाङमा ल्याएर 9वटा गीतको भिडियो गराउने क्रममा मेरो पनि पहिलो गीत जीवन जिउन पिरती लाइन्छ गीतको सुटिङ गरेको हो लिबाङमा। अनि त्यसपछि यो खास गरी अब मिलन रोका मार्फत भिडियो रोल्पामा बनाउन सजिलो भयो, 9वटा भिडियो बनाउनु उहाँ पहिलो गीत।
त्यही गीत तपाईँको पहिलो गीत होइन त्यो? त्यो गीत हामी यति बेला सुन्छौँ दर्शकहरूका लागि, त्यो गीत पनि सुनौँ।
म एक शब्द चाहिँ यो पहिले सुनाउँछु। हे एक्लो जीवन चल्दैन सानी सानी, नगर्नु है मायामा बेइमानी, जीवन जिउन पिरती लाइन्छ, फुललाई भमर माछीलाई पानी, मलाई त सानै तिमी नै चाहिन्छ। चल्दैन सानै सानै नगर्नु है मायामा बेइमानी, जीवन जिउन पिरती लाइन्छ, फुललाई भमर माछीलाई पानी, मलाई त सानै तिमी नै चाहिन्छ। फुललाई भमर माछीलाई पानी, मलाई त सानै तिमी नै चाहिन्छ।
रोल्पामा सुटिङ गर्नुभयो, त्यसपछि एक किसिमको रौनकता पनि बढ्यो, ओहो गायक भइयो भन्ने जस्तो पनि लाग्दो रहेछ।
यो एउटा इच्छा चाहिँ पुरा गरियो भन्ने खालको लाग्यो। र त्यसपछि यो गीत अब स्थानीय स्तरमा त्यति बेला सबैको मुखमा झुन्डिएको थियो जीवन जिउन पिरतीलाई चाहिँ गीत गाउने। अब मोडलिङहरू पनि हामीले रोल्पाकै, अब अहिले त नगरपालिकाको वडा नम्बर 2 को अध्यक्ष हुनुहुन्छ प्रकाश डाँगी, उहाँ त्यो बेला चर्चितै मान्छे हो, अहिले पनि चर्चित हो, युवाहरूको माझमा लोकप्रिय मान्छे। अनि पार्वती घरती उहाँ बाल कल्याणको शिक्षक पनि हुनुहुन्थ्यो, विद्यार्थी नेतृत्व पनि हुनुहुन्थ्यो, उहाँ पनि त्यो आसपासमा चिनिएकै, अब क्याम्पस जलजला क्याम्पस शिक्षा हासिल गरिसकेका व्यक्तिहरू गीतमा सुटिङ गरिसकेपछि स्थानीय स्तरमा यो गीतको प्रभाव त्यति बेला पनि राम्रै रह्यो, अहिले पनि बेला बेला त्यो गीतले मलाई चाहिँ चिनाएको जस्तो महसुस हुन्छ।
गायक पनि हुनुभयो तपाईँ, त्यसपछि पत्रकारितामा पनि काम गर्नुभयो होइन, लामै अध्ययनहरू गर्दै जानुभयो तपाईँले, आफ्नो अध्ययनलाई पनि छोड्नु भएन होइन।
म रेडियो जलजलामा मैले 70देखि 74सम्म करिब 4-5 वर्ष जति रेडियो जलजलामा काम गरियो, रेडियो पत्रकारितामा काम गरियो। त्यसपछि लिबाङमा समय जे होस् खास गरी अब यो सृजनात्मक कुराहरूदेखि लिएर सूचना सञ्चारको पनि ज्ञान प्राप्त भयो, आफ्नो अध्ययनलाई पनि अगाडि बढाइयो। ती कुराहरूले गर्दा अहिले पछिल्लो समय पनि अगाडि बढ्न हौसला एउटा चाहिँ यो उत्प्रेरणा प्राप्त भयो।
गायकै बन्छ भनेर हाम फाल्दा काठमाडौँ झरेको भए सायद अहिले शिक्षक पनि हुनुहुन्न थियो होला। तपाईँले आफ्नो अध्ययनलाई पनि जिल्लामै बसेर त्यसलाई पार्ट टाइमको रूपमा ल्याएर यहाँसम्म पुग्नुभयो तपाईँ।
होइन, खासमा यसो यो खासमा गीत सङ्गीतमा लगानी गर्दै गर्दा अब थोरै लगानी भएको मान्छेहरू उठ्न अलिकति गाह्रो। पछिल्लो समय यो प्रविधिलाई राम्रोसँग युटिलाइज गर्न सक्यो, टिमवर्क मिल्यो, अलिकति लगानी मिल्यो भने अब अलिकति प्रगति पनि गर्न सकिने सम्भावना। टाढाबाट जाँदा काठमाडौँ अलि असाध्यै महँगो, सङ्घर्ष गर्न पनि अलिक गाह्रो, त्यहाँ सानोतिनो लगानीले पनि अब काम गर्न नसकिने, सबै टिम नजुट्ने, अब अडियो गीत गऱ्यो भने भिडियो गर्न पनि त्यत्तिकै जोखिम, त्यसपछि त्यो गीत बनाइसकेपछि कुन अब माध्यमबाट चाहिँ बाहिर पब्लिस गर्ने लगायतका धेरै चुनौतीहरू जोखिमहरूको कारणले गर्दा पनि आय स्रोत अलि धेरै चाहिँ चर्चा कमायो भनेपछि त्यस्तोहरूको त्यति त्यो सर्जकहरूको लागि अब राम्रै छ। नयाँ नयाँ स्ट्रगल गर्ने सर्जकहरू गीत सङ्गीत भनेर हाम फाल्यो, लगानी त्यहीँ डुबाइराख्यो भने अलि असाध्यै आर्थिक हिसाबले जोखिम छ। त्यसैले अब जीवनयापनको लागि ब्याचलर गरिसकेर मास्टर डिग्री अध्ययन गर्दै गरेको मान्छे बेरोजगार बस्यो भने पनि, घरबाट पैसा माग्यो भने पनि त्यो एउटा अलिकति आफूलाई पनि अप्ठ्यारो महसुस हुने। त्यसैले केही न केही अब पेसा सानोतिनो गर्नुपर्छ भन्ने थियो। 2-4 वर्ष गङ्गादेव गाउँपालिकामा अब यो प्रेस संयोजकको भूमिका भएर काम पनि गरियो। त्यस लगतै पछि फेरि शिक्षक सेवा आयोगतिर कोसिस गर्दा यसमा चाहिँ सफल भएर अहिले शिक्षण पेसासम्म आइएको छ।
त्यो गीत सङ्गीतमा लगानी गर्नु पर्थ्यो एक किसिमले, पढ्दै गर्दा त्यति भ्याइन्थेन होइन, हरेक कुरा समस्या समस्या आउँथे। अब तपाईँले अब अहिले त कमाउनेतिर पनि लाग्नुभयो, एक किसिमले तपाईँलाई जीविकोपार्जन गर्ने एक किसिमको ठाउँ बनाउनु भएको छ, पैसा पनि अलिअलि कमाउनुहुन्छ। अब चाहिँ फेरि गीत निकाल्नु पर्ला नि त, अलिअलि कमाइ पनि हुन्छ, पार्ट टाइम अर्का जबमा गरेर भन्ने केही सोच्नु भएको छैन?
यो अब गीत सङ्गीतको कुरा त खासमा यो अब अतिरिक्त क्रियाकलाप अन्तर्गत हुन्छ। यो एउटा चाहिँ आफूसँग भएको क्षमता, यो एउटा गहना जस्तो लाग्छ मलाई। त्यसैले मैले पहिलो गीतको भिडियो बनाएँ, त्यसपछि अरू गीतको मैले भिडियो बनाउन सकेको छैन विविध कारणले गर्दा। अब ती तीनवटा गीतहरू भिडियो बनाउन बाँकी छ। क्रमशः भिडियो बनाउने, बाहिर पब्लिस गर्ने। अहिले भिडियो बनाउन सकेन भने बाहिर त्यति गीतको अडियोको त्यति प्रभाव छैन, त्यसैले भिडियो बनाउनु छ। र बिस्तारै समयको रफ्तार क्रमशः अन्य नयाँ सिर्जनाहरू पनि गर्नुपर्छ भन्ने लागिराखेको छ। र यो कामहरू गर्नको लागि सबै समय, अब आर्थिकको कुरा र टिमवर्कको कुराहरू सबै मिल्दै गयो भने त्यति अहिले अब सुरुवाती जस्तो छैन, अब केही कुरा चाहिँ बुझिएको छ जस्तो लाग्छ।
देशको चिन्ता गरेर पनि अहिले गीत बनाउनु भएको छ, देश कस्तो बनाउने भन्ने टाइपको एउटा गीत है।
मैले रेडियो जलजलामा 4 वर्ष कार्यक्रम युवा सवाल, युवाहरूको आवाज बोल्ने, युवाहरूको प्रगतिको कुराहरू खोजी गर्ने, युवालाई प्रेरणा, युवाहरूले प्रगति गरेको कुरा अरू नयाँ युवाहरूलाई प्रेरणा जगाउने खालको मेरो त्यो कार्यक्रम थियो। त्यो कार्यक्रम चलाउँदै गर्दा मलाई युवाहरूले देश बनाउनुपर्छ, युवाहरूले खासमा शासन सत्ता सम्हाल्नुपर्छ, यो देशमा केही गर्नुपर्छ भन्ने त्यो खास गरी त्यति बेला चाहिँ गीत निकालेको थिएँ मैले। सायद अब तपाईँले त्यो गीत सुनाउनुपर्छ भन्ने चाहिँ सङ्केत गर्यो जस्तो लाग्छ, त्यो प्रसङ्ग उठाउँछु।
एकदम यो गीत पनि सुनाऊ।
मैले एक शब्द यो देश कस्तो बनाउने हाम्रै हातमा छ भन्ने गीत पनि सुनाउन चाहन्छु। शासन सत्ता युवाले लिने हो पर्याय, बलिदान दिने हो, देश कस्तो बनाउने हाम्रै हातमा छ। ए युवा देश कस्तो बनाउने हाम्रै हातमा छ। अघि बढौँ शिर ठाडो बनाउँदै, केही परे जनता साथमा छ। युवाले लिने हो पर्याय, बलिदान दिने हो, देश कस्तो बनाउने हाम्रै हातमा छ। ए युवा देश कस्तो बनाउने हाम्रै हातमा छ। अघि बढौँ शिर ठाडो बनाउँदै, केही परे जनता साथमा छ। हो अघि बढौँ शिर ठाडो बनाउँदै, केही परे जनता साथमा छ।
युवाको कुरा गर्नुभयो, शिक्षकमा पनि पुग्नु भएको छ, दिनौ दिन युवाहरू विदेशिएका छन्, के भन्नुहुन्छ यसबारे? केही छ? किन नेपालमा किन रोजगारी सिर्जना हुन सकेन, नेपाल किन बन्न सकेन? अब तपाईँ त केही कुरा देख्नुभयो होला अध्ययन गर्दाखेरि।
होइन, खासमा यो युवाहरू बाहिर जाने कुरा पनि यो त्यति नराम्रो जस्तो लाग्दैन। आज बाहिर विदेशतिर गएको युवाहरूले पनि अब हामी यहाँ अब यो स्थायी जागिरी भनेर भर्खर सुरुवात गरेका छौँ, उहाँहरू विदेशतिर गएर राम्रै आम्दानी गरिराख्नु भएको छ, आफ्नो परिवारलाई खुसी राख्ने प्रयत्न गर्नुभएको छ। अब विदेश गएर उहाँले आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ। अब केही अब कसैको बाध्यता हुनसक्छ, कोही अब आफ्नो यहाँ चाहिँ सदुपयोग गर्न सक्ने क्षमता विदेश गएर गर्न सक्छु भन्ने हुनसक्छ। अब अहिले आइसिटी पढेका, अब सूचना प्रविधि अधिकृतको जागिरी समेत खाएको युवाहरू अहिले युरोपतिर, अस्ट्रेलिया, अब अमेरिकातिर गएर हामी देख्छौँ। त्यसै गरी अब यो विषय अवसर र चुनौती दुवैको कुरा हुनसक्छ। अब खासमा यो ठ्याक्कै यही भन्न सकिँदैन, सबैको जीवन एउटै गतिले चलिराखेको छैन। आज अब यो उसको युवाहरूको इच्छा शक्तिको कुरा पनि हो, अर्को स्वतन्त्रताको कुरा पनि। त्यसैले यो विदेश जाने यहाँ बस्ने भन्ने सवालहरूमा अब यो केही कुरा अब देशको परिस्थितिको कुरा पनि होला, तर खास गरी हामी कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुराहरू त स्वयं व्यक्ति पनि भर पर्छ। त्यसैले आज कृषि प्रधान देश भन्ने हामी कसैले मेहनत नगर्ने, अब गाउँतिरका बारीहरू बाँझो राखेर सहरतिर पस्ने, अब खास सुविधा चाहिएको छ मान्छेलाई, खास दुःख गर्न नपर्ने, यहाँ चाहिँ गर्न नपर्ने, विदेश गएर विभिन्न जोखिम कामहरू पनि गर्ने। अब यो विविध कारणहरू छ। यो विषयप्रति मेरो धेरै लाइक कमेन्ट पनि छैन। जसले जसरी आफ्नो जीवनयापन गर्न सक्छ त्यो चाहिँ प्रति स्वतन्त्र हुनुपर्छ। अहिले यो विश्वव्यापीकरणको कुरा पनि होला होइन। मलाई चाहिँ यो विषयमा खास स्वयं व्यक्तिहरूले बुझेर आफ्नो स्वतन्त्रताको स्वविवेकको प्रयोग गर्नुभएको छ जस्तो लाग्छ।
अशोक ओली परिवर्तनलाई आजको दिनमा के भनेर चिन्दा राम्रो हुन्छ?
अब यो चिन्ने कुराको लागि त एउटा सचेत नागरिक, एउटा केही कुराहरू
एउटा गायक, पत्रकार, शिक्षक के भनेर चिन्ने, अथवा धेरै पेसामा मलाई के भनेर चिनाइदिए हुन्थ्यो अथवा चिन्ने मान्छेहरूले भन्ने लाग्छ आफूलाई?
खासमा मैले अब यो आफ्नो इच्छा पुरा गर्न र आफ्नो जीवनयापनको लागि अब अहिले एउटा यो पेसा रोजेको छु, आफूसँग भएको केही प्रतिभा बाहिर ल्याउने कोसिस गरेको छु। अब यो खास मैले रोजेको पाटो भयो। मलाई चिन्दै गर्दा एउटा सचेत नागरिक, एउटा इमान्दार, एउटा नेपाली नागरिकको रूपमा र केही गर्ने अलिकति जे होस् यो केही गर्न सक्ने मान्छे हो, यसले गरेको कुराहरू ठिकै गर्दै गएको छ, एउटा सकारात्मक बुझ्दै हुन्छ। अरू त खासमा ठ्याक्कै कसैको नजरमा राम्रो भइन्छ, कसैको नजरमा नराम्रो भइन्छ। यो गरेका कुराहरू हामीले गरेको लिएको पेसाहरू सबैलाई मन नपर्न पनि सक्छ होइन। त्यो भएर चिन्दै गर्दा सकेसम्म यो सकारात्मक केही गर्छु भन्ने भएको सकारात्मक भावना भएको मान्छे हो भन्ने बुझिदियो भने हुन्छ। अरू कुरा त अब हामीले पेसामा कति सफल हुन्छौँ, कति चाहिँ विद्यार्थीको मन जित्छौँ या हामीले गरेको कामहरूमा कति सफलता हात पार्छौँ भन्ने कुराहरूको लागि अलिकति समय पर्खनुपर्छ।
तपाईँले पढाउने विद्यालयमा धेरै सङ्ख्यामा विद्यार्थीहरू छन्, त्यो चिन्छन् तपाईँले गीत पनि गाउनुहुन्छ सर, यो किसिमको सिकाइ पनि गर्नु पर्यो भन्नेहरू केही आउँछ? केही कार्यक्रम हुन्छन् शुक्रबारे कार्यक्रमहरूमा गीत सङ्गीतका केही कार्यक्रमहरू राख्नुहुन्छ, गायन नृत्य,
विद्यालयमा अतिरिक्त क्रियाकलापहरू त खेलकुदको कुराहरू, अब गायनको कुरा, नृत्यको कुरा, घैँटाफोर, दौडको, अब एथलेटिक्सका अरू अन्य विधाहरू, मार्सल आर्टका गेमहरू लगायत विविध कार्यक्रम हुन्छन् स्कुलमा। र अब खास गरी विद्यार्थीहरूको कक्षा कोठामा प्रवेश गर्दै गर्दा सकेसम्म उनीहरूलाई के गर्दा उनीहरूले सजिलो मान्छन्, के गर्दा उनीहरू आकर्षित हुन्छन्, त्यो विषयलाई कक्षा कोठाको मनोविज्ञानलाई ध्यानमा राखेर कहिलेकाहीँ केही उनीहरूसँग मिल्ने खालको मिल्दो गीतहरू गाइदिने अनि गीतको माध्यमबाट र अब उनीहरूलाई प्र्याक्टिसहरू बनाउने, खास गरी अब शिक्षणको विभिन्न विधिहरू छ, त्यो विधिहरूमा कहिलेकाहीँ शिक्षक केन्द्रित विधिहरू प्रयोग हुन्छ, कहिले विद्यार्थी केन्द्रित विधिहरू, सकेसम्म उनीहरूको बिचमा सहजीकरण गर्ने, अब समन्वय गर्ने। र
त्यो त एउटा किसिमको सिकाइ भयो। जस्तो बाहिर बसेर हेर्दा त्यो सिकाइभन्दा बाहिर आफ्नो पढाइभन्दा बाहिर गएर हेर्दाखेरि पनि तपाईँ त सर हुनुहुन्छ, गीत सङ्गीतमा लाग्नु भएको छ, हामीलाई पनि चासो थियो अथवा हामी पनि जान रहर छ भन्ने कतिको चासो देखाउँदो रहेछन् भन्ने कुरा हो।
विद्यार्थीहरूको स्तर अनुसार जस्तो माथिको +2 लेभलको विद्यार्थीहरूको यो गीत सङ्गीत चासो भएहरूको उनीहरूको कुराहरू हामीले पनि गीत सङ्गीत गर्दा के के हुन्छ, यसको विधि प्रक्रियाहरू कसरी जाने, के के चाहिँ पुरा गर्नुपर्छ भन्ने विषयहरू एउटा चासो हुन्छ भने तलको सानो क्लासकोहरूको सरले गीत कुनै चाहिँ त्यो उनीहरूकै अब कक्षासँग, उनीहरूको व्यवहारसँग स्तर, उनीहरू ती सानो क्लासको त्यो बालबालिकाहरूको गीतहरू गाउँदै गर्दा सरले गीत गाउनुभयो, यो चाहिँ रमाइलो भयो, अर्को पनि यस्तै गीत गाइदिए हुन्थ्यो, जो गीतको माध्यमबाट उनीहरूले चाहिँ सिकिरहेको हुन्छन्। त्यस्तो कुरा हुन्थ्यो। खास अब विद्यार्थीहरूको पनि स्तर छ, उमेर छ र उनीहरूको अब ठ्याक्कै पाठ्यक्रमले पनि उद्देश्यहरू तोकिदिएको छ, कसरी पढाउने के गर्ने भन्ने कुराहरू शिक्षक निर्देशिका छ, अब सिलेबसहरू छ, पाठ्यपुस्तक लगायत अब हामीले त्यही बिचमा रहेर विद्यार्थीहरूको उमेर, अवस्था, क्षमता सबै कुराहरू हेरेर कोसिस चाहिँ गर्नुपर्छ भन्ने हो। हामीले गरेको कुराहरू आफ्नो तर्फबाट राम्रै गरिरहेको छु भन्ने कुरा अझै केही सुधार्न पनि हुनसक्छ। मैले अहिले जो गरिरहेको कुराहरू अलिकति गीतको माध्यमबाट उनीहरूको मन जित्ने चाहिँ प्रयास गरिरहेको छु।
यो जीवनसम्म आउँदाखेरि तपाईँलाई चाहिँ म एकदम धेरै दुःख पाएँ भन्ने क्षण चाहिँ छ कि छैन? धेरै पीडाहरू पाएँ भन्ने।
मैले त्यस्तो खालको पीडाको कुरा त मैले महसुस गर्न, किनभने अब मध्यमवर्गीय अब एउटा परिवार हो, घरमा खास हिजो विगतमा अब बुवाले चाहिँ धेरै सङ्घर्ष गर्नुभयो। बुवाको सङ्घर्षको कारणले पनि पढ्ने लेख्ने क्रमहरूमा लगानी उहाँले चाहिँ पढाइप्रति खर्च जुट्याउने कुराहरू अलिक पढ्नुपर्छ, पढेर केही गर्नुपर्छ भन्ने खालको कुराहरू थियो। त्यसैले घरमा घरको परिवार चाहिँ शिक्षित भएको हुनाले मैले त्यति अनावश्यक दुःख पाउने कुराहरू भएन। मैले पुरा गर्न खोजेका रहरहरू म स्वतन्त्र भएर पनि मैले अब केही प्रगति गर्न सकेँ जस्तो लाग्छ। खासमा घरको मन पनि जितियो होला र घरको खास आम्बुवाहरूको परिवारको सपोर्ट बिना त मान्छे अगाडि बढ्न सक्दैन। त्यसैले मैले त्यस्तो दुःख पाएको अवसर चाहिँ छैन। बरु चाहिँ खास गरी मैले अवसर राम्रै पाएँ जस्तो लाग्छ। रोल्पा आफ्नो गाउँठाउँ, अब खास हाम्रो सदरमुकाम पछाडि परेको गाउँपालिका, अब पाखापानी गाविस, अहिले त अब सडकको, अब सञ्चारको, अब शिक्षाको पनि राम्रै विस्तार हुँदै गएको छ। पहिलेको तुलनामा अलिक विकट मानिने, अहिले सदरमुकाम पिछडिएको क्षेत्र मानिन्थ्यो भने अब हाम्रो योभन्दा पहिलेको निवर्तमान अध्यक्षले अब रोल्पा जिल्लाको कर्णाली नै यो हाम्रो क्षेत्र गएको भनेर पनि कहिलेकाहीँ रोल्पातिर देखिन्छ।
त्यो रहेको छ भने खास त्यति धेरै मैले दुःख पाएको मैले अहिलेसम्म अनुभूति गरेको चाहिँ छैन।
जीवन के रहेछ तपाईँको विचारमा?
होइन, जीवनको कुरा त अब विभिन्न कुराहरू छ, जीवनको विषयहरू एउटा यात्राको कुराहरू होला होइन। जीवन भनेको कहिलेकाहीँ अब यात्रा पनि गरिराख्नुपर्छ। अब जीवन भनेको कुराहरू अब खुसी पनि हुनसक्छ होइन, नयाँ नयाँ कुराहरूको अनुभव हुन्छ, अनुभवको कुराहरू, यात्रा, अनुभव, यस्तै जस्तो लाग्छ।
तपाईँ विवाहित,
म चाहिँ विवाहित हो।
प्रेम विवाह हो अथवा भागी विवाह भन्छन् नि, माघी विवाह?
अब खासमा हामीले खास अब एकअर्कामा चिनजान एकले अर्कालाई बुझेपछि घरमा गएर जे होस् एरेन्ज म्यारेज गरेको कुराहरू, अब यो लभ एरेन्ज के भन्ने यसको चाहिँ परिभाषाहरू खास गरी अब आफ्नो लेभलको एउटै लेभलको भएको हुनाले मैले ब्याचलर गरिसकेपछि मेरो उमेर म 26 रनिङ भएको क्रममा बिहे गरेको हो र आफ्नै लेभलको त्यो 25 सेरोफेरोको उमेरको मान्छे भेटाउनु भनेको अब त्यो लेभलमा सोचबुझ भएको, एकले अर्कालाई बुझ्न सक्ने देखिसकेपछि घरमा कुराकानी गरेर बिहे गरिएको।
यस जीवन अहिले सहज छ कि पहिला राम्रो थियो विवाह गर्नुभन्दा पहिले कि पछि के हुँदो रहेछ?
होइन, मेरो पहिले पनि राम्रो थियो, अहिले झन् राम्रो छ।
अलिकति
पहिले मलाई के थियो भने मैले आफूले गर्न खोज्ने कुराहरू म सदरमुखको पहुँचमा बसेर केही कोसिस गरिरहेको थिएँ, घरबाट खर्च पर्च कुराहरू हौसलाहरू पाइराखेको थिएँ। अहिले अब बिहे गरिसकेपछि खासमा वास्तविक जीवनको सुरुवात हुँदो रहेछ भन्ने छ। अब अहिले पहिले आमा बुवाहरू, दाजुभाइ, अब लगायतको अब दाजुभाइ बहिनी अब भाउजूहरू हुनुहुन्थ्यो, भाइ बुहारीहरू। अब अहिले खासमा श्रीमती, छोराछोरी, अब त्यसपछि अब श्रीमतीतिरबाट पनि फेरि अब दिदीहरू, अब ससुरालीतिरको लगायत वरपरको आफन्तहरूको झन् चाहिँ बढी सपोर्ट भएको छ।
अझै केही सपना छन्? अब गायक, सर्जक, पत्रकार सबै भइयो, टिचर पनि भइयो, अझै केही बन्न पाए हुन्थ्यो एक्स्ट्रा केही भन्ने सपना?
मैले एक्स्ट्राको कुरा त त्यति सोच्दैन, मैले जे गरेको कुराहरू छ त्यो सकेसम्म चाहिँ राम्रो गर्नुपर्छ, आफूले रोजेको पेसामा खुसी हुन सक्नुपर्छ। खास अब मैले अब शिक्षण पेसा, म एजुकेसन लिएर पढेको मान्छे, अहिले अब टिचर भएँ। यो पेसालाई चाहिँ अझै राम्रो मर्यादित पेसा बनाउन, प्रतिष्ठित पेसा बनाउनको लागि भूमिका खेल्न पर्छ भन्ने छ। र अर्को कुरो आफूसँग भएको क्षमतालाई बाहिर प्रस्फुटन गर्ने र अलिकति फराकिलो पहिचान बनाउन सक्नुपर्छ, आफ्नो क्षमतालाई जस बाहिर ल्याउन सक्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। धेरै ठुलो सपना देख्यो भने पनि खासमा अब यो सपनाहरूको कुराहरू गर्दा मैले यस्तो कुरा सोचेँ यो त्यो भन्दै गर्दा पनि त्यति शानदार नै आउन सक्छ, किनभने गर्दै गयो भने, गरेर देखायो भने यो समाजले ठिकै छ गर्यो भन्ने हो। अब केही गर्न खोज्दै गर्दा पनि यो चाहिँ नाटक गर्यो यताउति, अब त्यो नेगेटिभ ब्याकबाइटिङ पनि हुन्छ, केही पोजिटिभ पनि हुन्छ, त्यस्तो कुराहरू हुन्छ। त्यसैले सकेसम्म मैले गर्ने कुराहरू म गरेर देखाउँदै जानुपर्छ, असल बन्नुपर्छ, इमान्दार हुनपर्छ भन्ने नै लाग्छ।
तपाईँले केही जीवनमा फट्याइहरू कति गर्नुभयो, केही याद छ? पहिले बाल्यकालमा फट्याइ गर्थेँ म है, म फटा पनि थिएँ भन्ने छ कि राम्रै राम्रै काम गर्दै आउनु भएको?
मेरो खासै फटाइको कुरा भएन, म फटाइको कुरा चाहिँ भएन। मेरो बरु के हुन्थ्यो भने मैले सानैदेखि अलिकति केही गर्नुपर्छ भन्ने तरिकाले म अलिकति मेरो चाहिँ अब बोल्ने कुराहरूमा म कहिले पनि पछि भएन। मैले कुराहरू आफूलाई लागेको कुराहरू अरूलाई मनपर्छ पर्दैन त्यो कुरा भएन कि, तर म चाहिँ एकदम ड्याङ ड्याङ चाहिँ बोल्ने मेरो बानी त्यही थियो। अरू त्यस्तो नराम्रो त कोही गरिएन खास, कोहीसँग त्यस्तो अब जे होस् मैले यो फटाइ गरेँ भन्ने खालको चाहिँ छैन। खासमा यो हुनुमा घरतिर पनि अब राम्रै अब एउटा चाहिँ अनुशासन, एउटा संस्कार सिकाउने काम भयो। स्कुलतिर पनि अब सरहरूको नजरमा यसले राम्रै गर्छ भन्ने खालको छाप बसालियो। साथीभाइहरूकोमा पनि राम्रै बनाइयो। अब केहीलाई चाहिँ अब अलिकति यो बढी बोल्छ, अलि जान्ने पल्टिन्छ भन्ने खालको चाहिँ लाग्यो होला। त्यो अब त्यो उमेर अनुसारको अध्ययन गर्ने क्रमको कुराहरू भयो। नराम्रो खालको त्यो चाहिँ मैले महसुस चाहिँ गरेको चाहिँ छैन।
घुम्न कति रुचाउनुहुन्छ? घुम्न जानुपर्छ भन्ने कुराहरू हुन्छन् नि,
म घुम्ने कुराहरूमा मैले अब घुम्न चाहिँ आफूले अब त्यो अध्ययन गर्यो, विभिन्न त्यो ठाउँहरूको पर्यटकीय स्थलहरू अध्ययन गर्यो भने एकचोटि पुगाउन त भन्ने खालको हुन्छ। र अर्को अलिकति गाडीमा फेरि गाडी लाग्ने भएको हुनाले घुम्ने क्रममा त्यो यात्रा सम्झँदा त्यो गाडीमा चाहिँ भोमिटिङको यता कुरा भयो भने के अरे के भन्छ अलि प्रत्यक्ष पुग्न चाहिँ अलि असजिलो चाहिँ महसुस हुन्छ।
हिँड्दै घुम्दै गर्दा केही खानेकुरा हुन्छ रुचाउने, असाध्यै रुचाउने, यो खाइहालौँ है भन्ने केही त्यस्तो छ?
त्यो कुराहरू त खास गरी मैले घरमा जे कुरा पाक्छ मलाई त्यो के अरे के भन्छ त्यो पाकेको कुरा खाने हो। अब आफूलाई मनपर्छ कुनै कुरा मन त्यो अब त्यति मिठो नलागे पनि अब खाने हो। यो भयो त्यो भन्ने कुरा अहिलेसम्म भने पनि छैन। अन्यतिर पनि खासै मेरो त्यो खानेकुराहरूमा यो भइदियो भने त्यो खासै भन्दैन।
जे पनि खाने सहज।
सकेसम्म जे आउँछ खाने हो। त्यो विषयमा त्यति बेला अब कुनै प्रतिक्रिया दिएर पनि त्यो त उपलब्ध हुने होइन। त्यही भएर खानेकुरा यता विषयहरू पनि साधारणै हो, त्यस्तो यो चाहिँ हुनुपर्छ भन्ने चाहिँ छैन।
तपाईँकै गीत भए पनि अथवा तपाईँलाई मनपर्ने भए गीत भए पनि कुनै यति बेला एउटा सुनौँ हामी, अब धेरै गीत त सुन्दैनौँ, दुईवटा सुनिसक्यौँ, एउटा सुन्छौँ। तपाईँकै भए पनि अथवा तपाईँलाई मनै पर्ने हुन्छ नि कुनै, यो गीत चाहिँ म सधैँ मन पराउँथेँ भन्ने टाइपको।
अब गीतहरू त अधिकांश गीतहरू मनपर्ने छन्, तर खासमा मैले त्यो अरूको गीतहरूलाई अलिअलि तोडमोड बनाएर खास ओरिजिनल सर्जकको गीतहरू जस्तो अर्जुन सापकोटा विद्यार्थीहरूको अलिकति बनाएर त्यो खासमा अब ओरिजिनल गीतलाई तोडमोड गराएको छु।
हो, त्यो टाइपको।
उहाँ के अरे अर्जुन सापकोटालाई अब तपाईँको यो गीतलाई चाहिँ मैले अलिकति होइन यताउता बनाएमा अन्यथा नसोच्नु होला, खास सिकाइको क्रममा यो बनाएको भन्छु मैले। खास सानो बालबालिकाहरूलाई अब यो तिमीले चाहिँ हात धोएर आउनुपर्छ अनि नङ काटेर आउनुपर्छ यता भन्दै गर्दा उनीहरूले अलिकति बिर्सिए जस्तो लागेपछि मैले उनीहरूलाई गीतबाटै त्यो कुरा उनीहरूलाई त्यो सजग गराएको त्यो गीत छ, एक शब्दमा चाहिँ सुनाउँछु त्यो।
गीतबाट सुनौँ त्यो।
हात धुन्छु नङ मैले काटेर, रिबन बान्छु दुई चुल्ठी बाटेर, दुई दोना चार, पढो है लेखौ है सबले बारम्बार, नङ मैले काटेर रिबन बान्छु दुई चुल्ठी बाटेर, दुई दोना चार, पढो है लेखौ है सबले बारम्बार, पढो है लेखौ है सबले बारम्बार।
यो टाइपले सिकाइ तपाईँको त्यो टाइपले गीतहरूलाई चाहिँ त्यो बच्चाहरूले मुखमा झुन्डिने खाले पनि बनाइदिनु भएको रहेछ।
यसरी विद्यालय सिकाइ।
त्यो एउटा नयाँ तपाईँको के भन्छ यसलाई, के भन्ने अब नयाँ सोचका साथ होइन, दिमागमा बस्ने पनि हो गीत सङ्गीत। पहिला पहिला हामीलाई लाग्थ्यो कि हामी पढ्ने बेलामा तपाईँको फिल्म हेर्न गयो भने त्यो पढ्ने बिर्सेर पनि त फिल्मको डायलग चाहिँ याद आउँथ्यो होइन, त्यो किसिमकाहरू हुन्छ, त्यस्तो टाइपको छाप पर्छ होला एक किसिमको बच्चाहरूलाई।
मैले लगभग अहिलेसम्म झन् 25-30 वटा शब्दहरूमा यस्तो त्यो गीतबाट चाहिँ अब बनाइदिएको छु। अधिकांश कुराहरू थाहा छ। मैले त्यो सुरुमा गीतको माध्यमबाट उनीहरूलाई चाहिँ अलिकति उत्साहित गरेँ, उत्प्रेरणा प्रदान गरेँ। त्यसपछि जस्तो उनलाई चाहिँ अङ्ग्रेजीबाट परिचय दिने कुराहरू, आफ्नो फ्यामिलीको बारेमा इङ्ग्लिसबाट भन्ने, आफ्नो विद्यालयको बारे भन्ने लगायतका विभिन्न टपिकहरू बोल्ने, उनीहरूलाई चाहिँ त्यो बोर्डमा लेख्ने, त्यो खालको कुराहरूमा उनीहरू एकदम एक्टिभ भएको र अझै उत्साहित भएको हुनाले खास यो विधि प्रयोग गर्दा विद्यार्थीहरूको मन जित्न सकियो कि जस्तो चाहिँ लाग्छ। अब बाँकी कुराहरू विद्यार्थीले परिणाम कस्तो ल्याउँछन्, अझै कतिको आफ्नो क्षमताहरू त्यो लेखेर परीक्षामा कति त्यहाँ प्रस्तुत गर्छन्, त्यो त अब नतिजामा हेर्ने कुरा हो। अहिले कक्षामा शिक्षण गर्दा त्यो चाहिँ प्रभावकारी हुँदै गएको, विद्यार्थीहरू त्यसप्रति आकर्षित हुँदै गएको जस्तो मैले महसुस गरेको छु।
तपाईँका धेरै कुराहरू जीवनमा त होलान् नै, अब सबै कुरा एकैचोटि गरेर पनि सम्भव छैन। केही थोरै कुराहरू तपाईँ पछिल्लो समयमा यहाँ पुग्नु भएको थियो भन्ने हाम्रो जलजला टिभीमा पनि तपाईँलाई एकचोटि भेट भएको दाङ छिरेको मौकामा देखाउन त भन्ने हिसाबले तपाईँलाई कुराकानी गऱ्यौँ, थोरै कुराकानीहरू गऱ्यौँ। यहाँबाट तपाईँले कोही सम्झनै पर्ने व्यक्तिहरू छ, म आज यहाँ बोलिसकेपछि त्यो मान्छे छुटाउनुहुन्न है र उसलाई सम्झिन चाहन्छु भन्ने कोही व्यक्तिहरू छन्?
अब यस्तो छ, खास गरी मैले गङ्गादेव अहिले अब म अहिले 4 नम्बर वडाको मान्छे। हिजो विगतमा पत्रकारिता, विद्यार्थी राजनीति, अब यो गीत सङ्गीतको कुराहरू अध्ययन, लिबाङमा ट्युसन सेन्टर खोलेर पनि विद्यार्थीहरूलाई अब टिचिङ गर्नेदेखि लिएर विभिन्न कुराहरू गरियो। अब अहिलेसम्म आउँदै गर्दा यो जे होस् दुई चार, जे होस् चार पाँचवटा क्षेत्रमा अनुभव बटुलेँ मैले। योसम्म आउँदै गर्दा खासमा मेरो मुख्य गरी त आमा बुवाहरू, मुख्य त सबैले सम्झनुपर्ने कुराहरू आमा बाबा हो, जिउँदो भगवान् नै भन्छु मैले। त्यसपछि अब गुरुहरूको भूमिकाहरू हुन्छ, अब साथी सङ्गीहरूको कुराहरू रह्यो, शुभचिन्तकहरूको, अब त्यसपछि विभिन्न सङ्घ संस्था सङ्गठनतिर जोडिएका अग्रजहरू र आफू सँगसँगै भएका सहकर्मीहरू लगायत सबै व्यक्तिहरूलाई म एकमुष्ट हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा दुईटा व्यक्तिको नाम लिँदै गर्दा अन्याय पनि हुनसक्छ। खासमा यो जस्तो अशोक ओलीलाई यो लेभलको बनाउन धेरैको चाहिँ मेहनत छ। इभन नेपाल सरकारले पनि गर्यो नि त, अब विद्यालयमा अब निःशुल्क शिक्षा प्रदानदेखि लिएर अब यो प्लस टूसम्म क्याम्पससम्मको शिक्षा आर्जन गर्ने कुराहरूदेखि लिएर अब यहाँसम्म आउँदै गर्दा घर परिवारको आमाबुवाले जन्म दिने हुर्काउनेदेखि लिएर हौसला दिने, सपोर्ट गर्ने, अब आर्थिक सहयोगको कुराहरू, भौतिक सहयोगको कुरा लगायत कुराहरू छ।
एकदम।
विभिन्न प्रत्यक्ष अप्रत्यक्ष रूपले सहयोग गर्ने महानुभावहरूलाई पनि म यति बेला चाहिँ यो सम्झन चाहन्छु।
पक्कै पनि तपाईँका त अझ कतिपय दर्शकहरूले त अशोक ओली रोल्पातिर प्रायः अझ रोल्पाको भेगमा धेरैले तपाईँलाई चिनि नै सक्नु भएको छ। अशोक ओली भनेपछि नाम पनि धेरै सुन्नु भएको छ, चिन्नु भएको छ र अरूले पनि कोही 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 हुन्छन् यो शिक्षक पनि थियो र गायक पनि थियो भन्ने टाइपको कुराहरू त त्यो खुल्दुली मेट्यौँ आज हामीले, होइन? र तपाईँ धेरै पेसामा आबद्ध भए पनि अहिले शिक्षण पेसामा हुनुहुन्छ र तपाईँलाई अझै पनि गीत सङ्गीतमा हेर्न पनि पाइहाल्ला पछि। त्यो कुरा हामी आफै पनि एक किसिमले अगाडि बढ्ने बेला सङ्घर्ष हामी गरौँला, त्यो कुराहरू तपाईँलाई हामी साथ दिउँला, तपाईँले हामीलाई साथ दिनुहोला। र धेरै कुराहरू एकैचोटिमा सबै आउँदैनन्, किनकि केही कुराहरू भनेको त केही निचोटका कुराहरू, केही दुई चारवटा कुराहरू अन्तर्वार्ता न हो, होइन? त्यो कारणले तपाईँ गीत पनि सुन्यौँ, धेरै कुराहरू पनि हामीले गऱ्यौँ, जीवन जगतका कुराहरू पनि गऱ्यौँ र एउटा रोल्पाको ठिटोसँग हामीले कुराकानी गऱ्यौँ र हाम्रो नयाँ दर्शकले पनि हेर्नुहुन्छ, पुरानो दर्शकले पनि हेर्नुहुन्छ। अब देश विदेशमा बस्ने अथवा तपाईँलाई अहिलेसम्मका तपाईँले पढाएका चेला, तपाईँलाई फेरि पढाएका गुरुहरू पनि देखि लिएर सम्पूर्ण होल जसले हेर्नुभयो होला यो इन्टरभ्यू, उहाँहरूलाई चाहिँ तपाईँको सन्देश अथवा केही भन्ने कुराहरू छन् मैले सोध्न छुटाएका, तपाईँलाई मनमा केही लागेका कुराहरू?
र अब हामी यो आजको शनिबारे बसाइ भन्छु मैले, खासमा दाङ झरेको बेला शनिबारे बसाइ यो एउटा राम्रो अवसर जुराउनु भएको छ। म पहिलो कुरा तपाईँलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा अब खासमा यो कलाकारिता भनौँ, मानिसको विभिन्न पेसा व्यवसायको कुराहरूमा कुनै न कुनै रूपमा यो दर्शक श्रोताहरूको र अग्रजहरूको आफन्तहरूको शुभचिन्तक निकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले म खासमा अब आज खासै यो अन्तर्वार्ताको यो उसमा चाहिँ थिएन, खास गरी अब यहाँ चाहिँ हजुरले अब यो एउटा चाहिँ अवसर जुटेको क्रमहरूमा यो छोटो कुराकानी जोडौँ भनेपछि म आज तपाईँको यो अनुरोधलाई स्वीकारेर म आएको छु। र खासमा अब यो छोटो रूपमा हाम्रो एउटा खालको एउटा भावना, आफ्नो यो पेसाको कुराहरू, अब अगाडि गरेको अनुभवको कुराहरू हामीले सेयर गरेका छौँ। यसमा तपाईँलाई जस्तो लाग्छ सल्लाह सुझावहरू, सकेसम्म सकारात्मक सल्लाह सुझावहरू सकारात्मक कोणबाट अझै यो गरिदिए हुन्थ्यो, यसरी अगाडि बढे भने राम्रो हुन्छ भन्ने खालको तपाईँहरूको सल्लाह सुझाव रहोस्, म यही नै अपेक्षा गरेको छु सकारात्मक सल्लाह सुझावको। धन्यवाद।
पक्कै पनि हामीले पछिल्लो समयमा हामी नर्मल कुराकानी गरिरहेका छौँ। मैले पटक पटक तपाईँहरूलाई भनि पनि रहेको छु, हामीले जुन जलजला बहस लेखेर एउटा कुरा लेखेर मान्छेहरूलाई के भान्छ भने पछिल्लो समय बहस भनेको चर्काचर्की हुनुपर्छ, हानाहान हुनुपर्छ, उठ्नुपर्छ, त्यो होइन। हामीले सामान्यभन्दा सामान्य कुराबाट पनि हामीले बहस गर्न सक्छौँ र हामीले जीवन र जगत र अन्तरङ्गबारे विशेष गरी त जीवनसँग सम्बन्धित रहेर हामी सबै प्रकारका मान्छे, मैले भने शिक्षक, स्वास्थ्यमा लगानी भएका मान्छेहरू, शिक्षामा भएका मान्छेहरू, व्यापारीका कुराहरू, कलाकारका कुराहरू, जस्ता व्यक्ति छन् हामी त्यस्तै नै बहस गर्ने गर्दछौँ। हामीले सकेसम्म त अझ रोडमा रहेका व्यक्तिहरूदेखि त्योभन्दा माथि लेभलका व्यक्तिहरूसँगै कुराकानी गर्नेछौँ, सबैलाई हामीले समानान्तर रूपमा देखाउनेछौँ भन्ने कोसिसले जलजला बहस सुरुवात गरेका हौँ र हामीले बहस मात्रै नगरेर बाहिर फिल्डमा गएर पनि विभिन्न कुराहरू ल्याउँछौँ। साथै हामीले विभिन्न कार्यक्रमका भिडियो पनि प्रस्तुत गर्छौँ र हामीले यो बहस राख्नु भ्युज पाउनुको मात्र उद्देश्य होइन। हामीले तपाईँहरूले जति हेर्नुहुन्छ बरु कमेन्ट गर्नुहोस्, यो गर्दा चाहिँ राम्रो छ, यो सकारात्मक बाटो हो भनेर तपाईँले सल्लाह सुझाव दिनुभयो भने त्यो बाटोमा पक्कै पनि हिँड्नेछौँ। र हाम्रा नयाँ नयाँ भिडियो हेर्नको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भने गर्न नभुल्नुहोला। र हामीले फेरि फेरि यस्तै नयाँ भिडियो नयाँ हाम्रो अतिथिका साथ आउनेछौँ। आजको बसाइबाट भने हामी दुवैजना छुट्टिन्छौँ। नमस्ते।
नमस्कार।